गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता र कुलपितृ थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर म आज विक्रम सम्वत 2081 साल असोज महिनाको हामीले 10 गतेको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ, कसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ बिहानदेखि बेलुकासम्मको समयमा भोलिको दैनिक राशिफलका हिसाबले सम्पूर्ण 12वटा राशिको भविष्यवाणी रहेको छ। यो राशिफल चन्द्र राशिको आधारितमा फलित गरिएको छ भने भोलि विक्रम सम्वत 2081 साल असोज महिनाको भोलि 10 गते रहेका छन् र यसै गरी तपाईको लागि सेप्टेम्बर महिनाको 26 तारिक रहेको छ। शक सम्वत 1946 र नेपाल सम्वत 1145 र यसैको 44 र भोलि कालयुक्त श्रद्धेय तिथि रहेका छन् र बिहिबार तपाईको अश्वनी कृष्ण पक्ष र तिथिमा नवमी तिथि रहेका छन्। भोलि नवमी श्राद्ध पनि रहेको छ। यो 4 बजेर 27 मिनटसम्म नवमी तिथि रहनेछन्। त्यसपछि चाहिँ दशमी तिथि प्रारम्भ हुनेछन् र नक्षत्रमा पुनर्वसु नक्षत्र रहेको छ। योगमा बरियान योग परेको छ, आनन्दी योगमा सिद्धि योग परेको छ र यसै गरी चन्द्रमा तपाईको लागि मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ र अब भोलिको दिनमान घडी 12 घडी 0 पला रहेको छ भने भोलिको सूर्योदयको समय 5 बजेर 54 मिनटमा, सूर्यास्त बेलुका 5 बजेर 54 मिनटमा हुनेछन्। यस्तो परिवेश परिस्थितिमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। भोलि नवमी श्राद्ध, मार्ती नवमी, मार्त्य नवमी भनेर देखिन्छ भनेदेखि अब हामी मेष राशिबाट म राशिफल प्रारम्भ गर्दैछु। मेष राशिका व्यक्तिहरूका लागि मानसिक स्वास्थ्य राम्रो रहनेछ, स्वास्थ्यले साथ दिनेछ, ऊर्जा र आँट बल पराक्रमको वृद्धि हुनेछ। आध्यात्मिक जीवनका लागि आवश्यक मानसिक जीवनमा प्रवेशद्वार खुल्ला रहनेछन्, किनकि तपाईँ धर्म, कर्म, दिव्य दर्शनहरूको प्राप्ति गर्ने देखिन्छ। राम्रो नराम्रो आफूले छुट्याउन सक्ने योग छन्। यसले जीवनका समस्याहरूलाई हल र गरेर हटाउन सक्ने सम्भावना धेरै छ। सही विचारधारका कारणले व्यक्तिलाई प्रभावित पारेर काम लिन सक्ने योगहरू छन्। आर्थिक क्षेत्र सुधार हुनेछन्। साथमा चाहिँ तपाईको लागि यहाँ विशेष गरेर अष्टलक्ष्मीको योग निर्माण भएको छ। यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने तपाईलाई धन धान्य समृद्धि प्राप्तिको योग छ। तपाईसँगका सबै व्यक्तिहरू प्रभावित हुनेछन्, खुसी रहनेछन्। तपाईँले गरेका काममा सराहनीय र शक्तिको प्राप्ति हुनेछ। नोकरी, व्यापार, व्यवसाय, बेरोजगारीहरूका लागि खुसीका समाचार छन्। सहकर्मीहरूबाट तपाईको लागि समस्या हल भएर जानेछ र समस्याको सम्भावनालाई हामीले चाहिँ अन्त गर्न सकेर अगाडि बढ्न सक्ने योगहरू छन्। अर्को इमान्दारितापूर्वक तपाईँ अगाडि बढ्न सक्ने, शिखरमा पुग्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। रचनात्मक तरिकाले आरामदायक जीवन बित्ने योगहरू पनि विशेष रूपमा देखिएका छन्। जीवनसाथी, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान आदिको क्षेत्रमा राम्रो छ। आर्थिक पक्ष राम्रो छ। काम गर्ने ठाउँमा भने खुट्टा तान्ने प्रविधिका व्यक्तिहरू भने कहाँ तपाईको कमी कमजोरी खोजिरहनेछन्। त्यसका कारणले सोच विचार गर्नुपर्ने अवस्था देखिन्छ। र साथमा चाहिँ पारिवारिक जीवन अलिकति बुबा र मम्मीसँग केही झगडा हुन सक्ने योगहरू रहेका छन्। यसले चाहिँ अलिकति प्रभाव पार्न सक्छ। बुबा मम्मीसँग नरिसाउनु होला। बिहान बिहान उठ्ने बित्तिकै तपाईँले आफूले जमिनमा पाइला राख्नु अगाडि तपाईँले पृथ्वी मातालाई नमन गरेर, ढोक गरेर अनि मङ्गल भूमिपुत्राय भएको कारणले यहाँ मङ्गलदेवको स्मरण गर्दै, हनुमानजीको आराधना गर्दै, श्रीराम मन्त्रको जप गर्दै अगाडि बढेमा जागिर, व्यापार, व्यवसाय आफ्नो प्रत्येक क्षेत्रमा सफलता प्राप्ति गरेर खुसी जीवनको योगहरू देखिएका छन्। भाग्यले तपाईँलाई साथ दिनेछ। भाग्यको बल अत्यन्त उत्तम रहनेछ। सबैजना श्रद्धालु भक्तजनहरू, यो थियो मेष राशि। अब मैले अर्को राशि लिँदैछु। अर्को राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेश र संसारको कुनाबाट हेर्दै हुनुहुन्छ यति बेला वृष राशि, वृष राशिको व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा तपाईँको लागि दिन रमाइलो रहनेछ। आँटेका ताँटेका काम, कर्म, व्यापार, व्यवसाय भरिपूर्णता आनन्दमयले जीवन बित्नेछ, किनकि तपाईँको जीवनमा पूर्णता रूपले आफूले खुसीसँग बाँच्ने योगहरू छन्। भगवानको कृपा, पितृदेवताको कृपा प्राप्ति गरेर जीवनका समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्ने वृष राशिका व्यक्तिहरूलाई रहेका छन्। वृष राशिका व्यक्तिहरूलाई नयाँ नयाँ चिजहरूको प्राप्ति हुनेछ। सकारात्मक परिवारमा खुसियालीका योगहरू छन्। मानसिक तनाव अन्त हुनेछ। मनमा शान्ति, कान्ति, व्यापार, व्यवसाय, कलकारखाना, जग्गा जमिन, भूमि, कला, सङ्गीत, देश विदेश लामो दूरीको यात्रा, वैदेशिक यात्रा सुखजनक राम्रो समयको योगहरू देखिएका छन्, जसमा तपाईलाई अत्यन्त खुसीहरू प्राप्ति हुन सक्ने योगहरू पनि धेरै देखिएको छ। लामो समयदेखि रोकिएका कार्यहरू, कर्महरू पनि सफल भएर जानेछन्। प्रियजन सँगसँगै समय बिताउने योगहरू देखिएका छन्। लामो समयदेखि अफिसमा कुनै कामहरू गर्दै हुनुहुन्थ्यो, पेन्डिङ थियो भने पूर्ण भएर जाने योगहरू छन्। दाम्पत्य जीवन, प्रेम जीवन तपाईका लागि अत्यन्त उत्तम देखिन्छ। दाम्पत्य जीवन खुसी र सुखमय, आनन्दमय रहनेछ। यसका कारणले भोलिको दिनमा उच्च स्वास्थ्य, उच्च धन, सुख, समृद्धि आदि प्राप्ति भएर खुसीका साथ जीवन बित्ने योगहरू धेरै देखिएका छन्। प्रेम जीवन र तपाईको लागि शिक्षा दीक्षामा सन्तानको विषयलाई लिएर राम्रो छ भने अलिकति घर परिवारमा चाहिँ कसैसँग लडाइँ झगडा चाहिँ नगर्नुहोला। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ भोलिको दिनमा वृष राशिको जो व्यक्ति हुनुहुन्छ उहाँले गणेशजीलाई लड्डुको भोग लगाएर महत्त्वपूर्ण काममा अगाडि बढ्न सक्नुहुनेछ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिलाई भोलिको दिनमा आफूलाई तरोताजाका लागि योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुपर्छ। तपाईँले धेरै पैसा खर्च गर्नुबाट जोगिनुपर्छ। भोलि कसैलाई ऋण दिनु हुँदैन। कसैलाई पैसा दिनुभयो भने पैसा डुब्ने, फस्ने सम्भावना अलिकति बढी देखिएका कारणले भोलि आर्थिक कारोबार गर्दा अत्यन्तै ध्यान दिनुपर्ने योगहरू यहाँहरूका लागि देखिएका छन्। जति पनि वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ यसमा र मिथुन राशिका व्यक्तिहरूलाई भने अलिकति पैसाको कारोबार गर्दाखेरि विचार गराउनु पर्ने, विचार ध्यान दिनुपर्ने योगहरू बढी देखिएका छन् है। र पैसा फस्न सक्छ, डुब्न सक्छ, अर्काले खाइदिन सक्छ। कर्मस्थानमा त्यति राम्रो देखिएको छैन हजुरहरूको लागि। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू अलिकति बढी आउनेछन् र पैसाको कारोबार सकेसम्म कागजिक रूपमा र कानुनी रूपमा गरेर बलियो भएर अगाडि बढ्नुहोला। धेरै पैसा हानि, खर्च, चोरी हुने, हराउने, बिना काममा पैसा हानि हुने योगहरू बनेका छन्। यसका कारणले आफ्नो बजेटको सही योजना बनाएर सही ठाउँमा इन्भेस्ट गर्न आवश्यक छ। धेरै समस्याको समाधान गरेर अगाडि बढ्नुपर्नेछ। सामाजिक अवसरहरू भाग लिने योगहरू देखिएका छन्। तपाईँको जीवन प्रतिशाली र प्रभावशाली नै रहनेछ। व्यक्तिगत जीवनमा नयाँ व्यक्तिको सम्पर्कमा जोडिने योगहरू छन्। तपाईँलाई प्रेम जीवन अत्यन्त उत्कृष्ट रहनेछ। यदि बिग्रिएको भएमा, केही समस्या भएकोमा सुधार भएर जानेछ। नयाँ नयाँ व्यक्तिको अनुभूति आफूले बटुल्न पाउनेछ। केही नयाँ कुराहरू सिक्न पाइनेछ। घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, देवलाई मठ मन्दिर, तीर्थयात्रा, देश विदेशको भ्रमण आदिका योगहरू भने देखिएका छन्। विवाह, श्रीमान श्रीमती बीचको सम्बन्ध राम्रो रहेको छ। साथमा चाहिँ आफूले गर्नुभएका कुनै पनि कार्यबाट तपाईँको लागि सराहनीय र केही पुरस्कारका योगहरू रहेका छन्। आफ्नो जीवनमा लाभहरू उठाउन पाउनुहुनेछ। खुसीका योगहरू छन्। जीवनसाथी साथमा नजिक हुने अवसरहरू पनि प्राप्त गर्न सक्ने योगहरू रहेका छन्, जसका कारणले तपाईँलाई धन, सुख, समृद्धि, शान्तिमय जीवनको योगहरू भने देखिन्छ। आर्थिक कारोबारमा र पैसाको लेनदेन गर्दा निकै सजग हुनुपर्ने योगहरू रहेका छन्। भोलिको दिनमा 21वटा दुबो, एउटा जनै, एउटा सुपारी भगवान श्री गणेशलाई चढाएर ओम नमः श्री गणेशाय नमः मन्त्रको जप गरेमा धेरै राम्रो प्रतिफल परिणाम या ओम नमः शिवाय मन्त्रको जप गरेमा राम्रो हुने योगहरू धेरै देखिएका छन्। अब मैले अर्को कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तिलाई हल्का फुल्का मानसिक तनाव, शिक्षा र स्वास्थ्यमा समस्या, केही अलिकति काम गर्न गाह्रो भए जस्तो, असहज भए जस्तो, अप्ठ्यारो भए जस्तो भएका कारणले हरेक कामहरू सोच सम्झेर विचार पुर्याएर गर्नुपर्ने अवस्था यहाँहरूका लागि देखिन्छ। हतारमा कुनै काम नगर्नुहोला, हतारमा कुनै निर्णय नलिनुहोला। मन कमजोर रहनेछ। आफूले बना बनाएको कामहरू बिग्रन सक्ने सम्भावना अलिकति बढी छ। यसका कारणले होसियार भएर काम गर्नुपर्छ। यात्रा, लामो दूरीको विदेश यात्रा, बाटो पार गर्दा सजग हुनुपर्नेछ। आर्थिक पक्ष राम्रो छ। लेनदेनको विषय उच्च रहनेछ। व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गा जमिनमा तपाईँको लागि अलिकति होसियार हुनुपर्छ। पार्टनरमा काम गर्नको लागि त्यति राम्रो छैन। पारिवारिक जीवन र पति पत्नी बीचको जीवन भने सकारात्मक छ। लडाईँ झगडा नगर्ने, अरूलाई आँखा चिम्लेर विश्वास नगर्ने, स्वास्थ्यमा सुधार गर्ने कोसिस गर्ने, मदिरा, मांस तपाईँको लागि यी चिजको सेवन नगर्ने, किनकि तपाईँलाई निष्क्रिय तरिकाले स्वास्थ्यलाई हानि गर्न सक्छ। यसमा तपाईँ दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो फलको प्राप्ति हुनेछ। घरबाट बाहिर निस्कनु अगाडि आफ्नो इष्टदेव र यसै गरी पितृदेवताहरूको स्मरण गरी सम्झेर काम गरेको काम सफल हुनेछन्। साथमा चाहिँ तपाईँको लागि केही कामका क्षेत्रसँग जोडिएर आफू अगाडि बढ्ने योग छन्। मित्रताले निकै गहिरोता, रोमान्स, रोमान्टिक प्रभाव ल्याउनेछ। खुसीका योगहरू छन् र शत्रु भन्नेले पनि तपाईँलाई सहयोग गर्नेछन्। भोलिको दिनमा जति पनि कर्कट राशि हुनुहुन्छ, उदारता र दयाल भावका साथमा तपाईँ अगाडि बढ्न सक्ने योगहरू छन्। सुनसान ठाउँमा समय बित्न सक्छ केही समयको लागि, तर जीवनसाथी या प्रेमिकासँग घुमफिरका योगहरू बनेका छन्। भोलिको दिनमा दुखी, गरिब, अपाङ्ग आदि व्यक्तिहरूलाई सहयोग गरेमा, यहाँ भोजन गराएमा तपाईँको लागि अत्याधिक राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुने योगहरू पनि धेरै देखिएका छन्। र ओम नमः शिवाय, हर हर महादेव। अब अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। अब सिंह राशिको व्यक्तिलाई चल अचल सम्पत्तिको प्राप्तिको योग छ। भाग्यचिट्टा, लटरी, पैतृक सम्पत्तिको योगहरू छ। अचानक ठुलो लाभहरू प्राप्त हुन सक्ने देखिन्छन्। देश विदेशको भ्रमणको बाटो खुलेको छ। उच्च शिक्षा हासिलको योग छ। स्वास्थ्य कमजोर छ। मानसिक तनाव रहन्छन्। तपाईँलाई दुर्भाग्य स्वास्थ्यले घात गर्न सक्ने बढी देखिएको छ। यसमा अलिकति स्वास्थ्यको केयर गर्नुहोला। आँखा चिम्लेर कसैलाई विश्वास नगर्नुहोला। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउँछन्। कला, सङ्गीत, देश बाटो पार गर्दा विदेश जुनसुकै क्षेत्रमा पनि होसियार हुनुपर्ने योग छ। पारिवारिक दाजुभाइ, दिदीबहिनी, इष्टमित्रमा सकारात्मक छ भने पति र पत्नी बिचमा खुसी नै योग छन्। खुसीलाई बर्बाद पार्ने कोसिस नगर्नुहोला। सोसल मिडियामा लागेर समयलाई बर्बाद नगर्नुहोला। भोलि तपाईँको विचारधाराका साथ सहज तरिकाले अगाडि बढिने योगहरू छन्। आफ्नो काम, कर्म, दायित्वहरू तपाईँका लागि अगाडि बढ्ने योगहरू धेरै देखिएका छन् र यसको उत्तरदायीमा तपाईँका लागि शुभ समाचार पनि प्राप्त गर्न सक्ने योगहरू सिंह राशिका लागि रहेका छन्। राम्रो राम्रो प्रतिफल, परिणाम, प्रेममा, जीवनमा खुसियालीका योगहरू, सहकर्मीहरू आदिकाबाट तपाईँलाई राम्रो प्रतिफल, परिणामहरू, देश विदेश धार्मिक उत्तम कार्यहरू, जीवनसाथीबाट प्राप्त समय तपाईँको लागि रहनेछ र भोलिको दिन तपाईँको लागि अलिकति स्वास्थ्य भने खराब छ सिंह राशिको व्यक्तिहरूलाई, अरू एकदमै राम्रो छ। गुरु नमस्कार, मेरो नाम पातलो सबाट सुरु हुन्छ, अक्षर कुनै राशिमा पनि देखिँदैन र यस्तो सर देखिन्छ, मकर राशि हुन्छ हजुरको लागि। अझ हजुरको डेट अफ बर्थ राखेर हेऱ्यो भने झन् राम्रो है। र भोलिको दिनमा सिंह राशिका व्यक्तिहरूले भोलिको सूर्यको किरणमा केही समय बस्ने, सूर्यदेवलाई अर्घ चढाउनाले तपाईँका स्वास्थ्य समस्याहरू अन्त भएर जानेछन् र पोजिटिभ एनर्जीहरू तपाईँले हासिल गर्न सक्नुहुनेछ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ कन्या राशि। देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ। अब मैले अर्को राशि लिइसकेको छु कन्या राशि। कन्या राशिका व्यक्तिलाई अलिकति समस्याहरू आउन सक्छन् भोलि 2081 साल असोज महिनाको 10 गते र सेप्टेम्बर महिनाको 26 तारिक। यसमा के छ भन्दाखेरि तपाईँको अलिकति मानसिक तनाव, चञ्चल मन, स्वास्थ्य समस्या, डिप्रेसन, कुनै कारणले काम गर्दा गाह्रो हुने, आलस्य भावना चढ्ने, असहज अप्ठ्यारो परिस्थितिको सामना कन्या राशिले गर्नुपर्नेछ। माया प्रेम जीवनमा मध्यम छ। लामो दूरीको यात्रा राम्रो छैन। सन्तान शिक्षामा अशुभ प्रभावहरू अलिकति बढी देखिएका छन्। यसका कारणले हरेक कामहरू गर्दा जोगिएर काम गर्नुपर्ने अवस्था पनि देखिन्छ। धन, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि आदिमा चाहिँ तपाईँले भोलि आर्थिक कारोबार गर्दै नगर्नुहोला। यदि राधे राधे यसै गरी आर्थिक कारोबार गर्नुभयो भने पैसा डुब्ने, फस्ने, पैसाहरूले खाइदिने, पैसा फिर्ता नहुने योगहरू कन्या राशिलाई रहेका छन्। अब जागिर पेसाको क्षेत्रमा ठिकठाक नै छ, मध्यम अवस्था छ। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध तपाईँको लागि मध्यम अवस्था नै रहनेछ भने प्रेम जीवनसाथीसँगको सम्बन्ध पनि मध्यम रहनेछ, जसका कारणले भोलिको दैनिक राशिफलमा जति पनि यो कन्या राशिको हुनुहुन्छ त्यति राम्रो, त्यति पोजिटिभ छैन। आफ्नो व्यक्तिगत जीवन गम्भीर प्रयास तपाईँका लागि विभिन्न योजना गोप्य राखेर अगाडि बढ्नुपर्नेछ। तपाईँको लागि व्यापारमा केही आफ्नो प्रियजनसँग तपाईँको लागि केही गोपनीयता अपनाउनु पर्नेछ। रिसमा आवेशमा नआउनुहोला। केही ऊर्जाको कमी, केही डर त्रासको कारण केही भयभीत हुने, यी विभिन्न कारण कन्या राशिलाई रहेका छन्। यस कारणले तपाईँले जानी जानी कुनै गल्ती नगर्नुहोस्। भावनात्मक रूपमा चोट पुग्न सक्छ। निरसताका भावहरूको सामना गर्नुपर्छ। एकदमै शान्त स्वभावले धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने अवस्था भोलिको दैनिक राशिफलमा कन्या राशिलाई देखिन्छ। भोलि लामो दूरीको यात्रा, विदेश यात्रा, विभिन्न ठाउँका यात्राहरू र सवारी साधन तपाईँको लागि घातक बन्न सक्ने योगहरू रहेका छन्। अलिकति जोगिएर काम गर्नुपर्ने अवस्था पनि धेरै देखिएको छ, नत्र धेरै बाधाहरू आउन सक्छन्। यस कारणले गर्दा होसियार भएर अगाडि बढ्नुहोला। अब अर्को राशि मैले लिइसकेको छु। अब तुला राशि रहेको छ। कन्या राशि पछिको समयमा तुला राशि। तुला राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, छरछिमेकी सबै हाम्रो एस्ट्रो दर्शन परिवार लगायत यहाँहरूलाई मेरो हृदयको नमन छ। तुला राशिका व्यक्तिलाई पेटको समस्या, टाउको समस्या, आलस्य भावनाहरू, अलिकति मनमा केही कुराले ठेस पुग्न सक्ने, असहज अप्ठ्यारो परिस्थिति हुने आदि कारणहरू रहेका छन्।
जोगिएर काम गर्नुहोला। माया, प्रेम, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, देश विदेश यी सबै क्षेत्रमा राम्रो छ। तपाईँको लागि पोजिटिभ एनर्जीहरू प्राप्त गर्न सक्नेछ। र एउटा गुरुले अर्कै भन्छ, अर्को गुरुले अर्कै भन्छ, कस्तो पताउनु भन्नुभयो। यस्तो हो सर, दिपेन्द्रजी के हुनुहुन्छ हजुरको नाम? अब भनाइ दिपेश दिप्सनजी राईजी हुनुहुन्छ। अब सबैको राशिफल एउटै हुन्छ भन्ने होइन, किन भन्दाखेरि कसैले कसरी सूर्यको आधारितमा राशिफल प्रभावित गरेको हुन्छ, कसैलाई चाहिँ चन्द्रमाको आधारितमा राशिफल गरेको हुन्छ, कसैलाई दैनिक रूपमा ग्रहहरू हेरेर गरेको हुन्छ र आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो हिसाबले गर्नुहुन्छ। तपाईँको यदि अब एउटा राशिमा लगभग तपाईँको 80 अर्ब 90 अर्ब मान्छेहरू पर्ने गर्छन्। विश्व संसारमा बिलियनमा रहेका 12वटा राशि, 27 नक्षत्र, 9 ग्रहमा सीमित रहेको छ। त्यसकारणले सबैको जीवनमा यो राशिफल मेल खान्छ भन्नु पनि छैन। यदि तपाईँले आफ्नो पूर्ण भविष्य जान्नै चाहनुहुन्छ भने तपाईँको जन्मेको ग्रहहरू, तपाईँको जन्मेको समय, जन्मेको महिना, जन्मेको गते राखेर तपाईँले चाहिँ आफ्नो भविष्यको बारेमा जान्न सक्नुहुन्छ। राशिफलमा ठ्याक्कै तपाईँलाई मिल्छ भन्नु पनि छैन। कतिपयको जीवनमा मेल खान पनि सक्छ, कतिपयको जीवनमा मेल नखान सक्छ र कसैले राशिफल अलग अलग तरिकाले फलित गर्नुहुन्छ। मैले चन्द्रमाको आधारितमा दैनिक राशि फलित गर्ने गर्दछु। एउटा राशिमा चन्द्रमा 56 घन्टा गोचर गर्ने गर्छ, पहिलो पाउ, दोस्रो पाउ, तेस्रो पाउ गरेर। यसै गरी सूर्यले एक महिनामा राशि परिवर्तन गर्छ, बृहस्पति एक वर्षमा राशि परिवर्तन गर्छ, सूर्य तपाईँको बुध, मङ्गल, शुक्र एक एक महिनामा राशि परिवर्तन गर्छन्। राहुले तपाईँको 18 महिनामा, शनिले 2.5 वर्षमा राशि परिवर्तन गर्छन्। त्यसकारणले ग्रह गोचर हेरेर राम्रोसँग राशिफलको बारेमा निर्माण गर्नुपर्छ। र अब कसैको बोलीमा फरक हुन्छ, कसैको भनाइमा बुझाउँदामा फरक हुन्छ है। र यस कारणले गर्दा तपाईँको जय होस्, पितृदेवताले कृपा रक्षा गरून्, किनकि पितृपक्ष चलिरहेको छ। र हामीले तुला राशिको बारेमा चर्चा गरिरहेका थियौँ। तुला राशिको व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा हामीले समग्रमा लिँदाखेरि अलिकति मानसिक स्वास्थ्यको समस्याहरू, अलिकति ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि कम हुने देखिन्छ। प्रेम जीवन राम्रो छ, स्वास्थ्यमा राम्रो छ, अनलाइन डिजिटल मार्केटहरू एकदमै राम्रा छन्, देश विदेशको भ्रमणका लागि र उच्च शिक्षाको लागि राम्रो छ। बाहिर विदेशको भ्रमण गर्न चाहनुहुन्छ भने यो शुभ समय रहेको छ। तपाईँको आर्थिक पक्षमा चल अचल सम्पत्ति, पैतृक सम्पत्ति आदि प्राप्त गर्न सक्नुहुन्छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि त्यति राम्रो छैन। शत्रुहरू अलिकति लाग्न सक्छन्। बुबा आमासँगको कुरा बिग्रन सक्छ। वैवाहिक जीवन, जीवनसाथी तपाईँको लागि एकदमै राम्रो छ। मानसिक रूपमा तपाईँले आफ्नो स्वास्थ्यको केयर गर्न मांस, मदिरा, ओइली, स्पाइसी चिजहरूको सेवन नगर्नुहोला, तर तपाईँको लागि पौष्टिक आहार लिने कोसिस गर्नुहोला। ऊर्जाको लागि पूर्ण रूपमा योगा, केही समयको लागि मेडिटेसन आदि गर्नुभयो भने राम्रो हुन्छ। ऋण लिँदै हुनुहुन्छ भने ऋण स्वीकार हुनेछ। साथमा तपाईँको कुनै महत्त्वपूर्ण व्यक्तिसँगको समय बित्ने र केही तपाईँलाई सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू छन्। नयाँ चिज सिक्ने र त्यसलाई प्रयोगमा ल्याउन सकिने योगहरू छन्। कठिन समस्याको समाधान गरेर अगाडि बढ्न सक्ने देखिन्छ। आफ्ना कुनै पेन्डिङ रहेका कार्यहरू, कामहरू, आशा मारेका कामबाट राम्रो प्रतिफल आउन सक्ने देखिन्छन्। जीवन रोमान्स र रोमान्टिकले भरिपूर्ण छ। प्रेम, विवाह, सन्तान, घुमफिर, कला, सङ्गीत क्षेत्र लगायत तपाईँको लागि अत्यन्त उत्तम रहनेछ र नयाँ नयाँ व्यक्तिसँग भेटघाट गरेर पनि समय बित्ने योगहरू छन्। घरको सरसफाइमा केही समय बित्न सक्ने योगहरू छ भने वैवाहिक जीवनमा खुसी आवश्यक गरेभन्दा बढी प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। भोलिको दिनमा कुनै ज्येष्ठ महिला या हजुरआमा या आमा सरहका कुनै वृद्ध व्यक्तिहरूको आशीर्वाद लिएर गरेका कामहरू अत्याधिक सफल हुनेछन् तुला राशिका व्यक्तिहरूलाई। अब मैले वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म। अब वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका व्यक्तिलाई भोलिको दिन उच्च स्वास्थ्यको प्राप्तिको योग छ। मनमा खुसी, शान्ति, समृद्धि, आनन्दमय जीवन बित्नेछ। बिहानैदेखि पोजिटिभ एनर्जीहरू हासिल गर्न सक्नुहुन्छ। प्रेम जीवन मध्यम छ, सन्तानको लागि मध्यम छ, शिक्षाको लागि मध्यम छ, यात्राको लागि मध्यम छ, कला सङ्गीत क्षेत्रहरू पनि मध्यम अवस्था छन्। जागिर पेसामा पहिलाबाट निरन्तर गर्दै आएका कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। धन, व्यापार, व्यवसाय तपाईँको लागि अचानक लाभ हुनेछ। कर्मस्थान, काम गर्ने ठाउँमा भने खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले निकै दुःख दिन सक्छन्। त्यसकारणले आफ्ना कुराहरू गोपनीयता राख्नुहोला। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूको अलिकति नकारात्मक प्रभाव रहनेछ। वैवाहिक जीवन, जीवनसाथी तपाईको लागि अलिकति नकारात्मक प्रभाव रहेको छ। शारीरिक तन्दुरुस्तीका लागि खेलकुद, योगा, ध्यान, मेडिटेसन आदिमा भाग लिँदा राम्रो हुनेछ। केही समय ओम मन्त्रको ध्यान गर्दा पनि तपाईलाई राम्रो प्रतिफल र परिणामहरू आउने योगहरू देखिएका छन्। आर्थिक सुधारका लागि तपाईले लामो समयदेखि यदि वेट गर्दै हुनुहुन्थ्यो, पर्खँदै हुनुहुन्थ्यो भने अचानक राम्रो हुनेछ। सजिलैसँग तपाईका हरेक कार्यहरू सफल हुनेछन्। रिसमा नआउनुहोस्, आवेशमा नआउनुहोस्, सोचेर काम गर्नुहोस्, पक्कै पनि विजय तपाईको पक्षमा छ। ध्यानपूर्वक सोचेर मात्र कुनै कार्यहरू गर्नुहोला। प्रेम सम्बन्धको तपाईको लागि कुनै पनि कार्यलाई ठूलो व्यापार लेनदेन या भावनात्मक नियन्त्रण तपाईका समयमा खाली समयको लागि तपाईले गरेका काम कर्म, मानसिक शान्ति, अनुभूति, जीवनसाथी आश्चर्यचकित, तपाईको जीवनमा खुसीहरू, जीवनमा मान सम्मान, धन आदि प्राप्त गर्ने योगहरू रहेका छन्। नत्र अलिकति आवेशमा आउनुभयो, रिसमा आउनुभयो, कुनै आत्तिएर हतारिएर कुनै कर्म कार्यहरू गर्नुभयो, धेरै समस्याको भाग आफू भोग्नुपर्ने हुन्छ। पारिवारिक जीवनका लागि भोलि सुख शान्ति समृद्धिका लागि मन्दिरमा गएर तपाईले चाहिँ शुद्ध गाईको घिउको दियो बालिदिनुस् माता भवानीको, दुर्गा माताको नाममा र कपुर दान गरिदिनुस्, पक्कै पनि भाग्य तपाईको चम्कनेछ। अब बात गरौँ, कुरा गरौँ अब धनु राशि रहेको छ। धनु राशिको पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईको लागि स्वास्थ्यले साथ दिनेछ। भोलिको दिनमा नयाँ ऊर्जा, आँट, बल, शक्ति र पराक्रमको वृद्धि हुनुका साथसाथै जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यदि तपाईँ धनु राशिको हो भने तपाईलाई बल प्राप्ति हुनेछ। रोग र ऋणसँग लड्ने क्षमताको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, लामो दूरी, विदेश, संस्था आदि क्षेत्रबाट राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ। बेरोजगारी हुनुहुन्थ्यो, कामको खोजीमा हुनुहुन्छ भने जागिर, व्यापार, व्यवसायहरू प्राप्ति हुनेछन्। भोलिको दिनमा ऋण दिने काम धनुराशिले कसैलाई पनि नगर्नुहोला। पैसा डुब्ने, फस्ने, अनेक प्रकारका मानसिक तनाव र यातना चेतना बढी हुनेछन्। यसमा आर्थिक कारोबार गर्नुभयो भने शत्रु खोज्न कहीँ जानुपर्ने अवस्था देखिँदैन। अब व्यापारमा, व्यवसायमा, कल कारखानामा आफूले गरिरहेको काम निरन्तर दिँदा राम्रो प्रतिफल परिणाम हुनेछ। घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रसँगको सम्बन्ध मध्यम रहनेछ। अब वैवाहिक जीवन, जीवनसाथीप्रतिको कुरा गर्ने हो भने निकै रोमान्स र रोमान्टिक छ। आत्मविश्वास र प्राकृतिकको साथ विश्वास र तपाईको लागि केही प्राकृतिकले आशीर्वाद प्रदान गरेर जीवनमा चुनौतीहरूको पूर्णता पार गर्न सक्ने योगहरू रहेका छन्। चल अचल सम्पत्ति भने चोरी हुन सक्छ। कुनै लामो दूरीको यात्रा गर्दा धनमाल हराउन सक्छ। विचार गर्नुपर्ने अवस्था छ। मतभेद, वाद विवाद, अप्ठ्यारा परिस्थिति यस्तामा नपर्नुहोला। भोलिको दिनमा मायाको सागरमा डुब्ने, नसा नसामा प्रेमको भाव लेखिने देखिन्छ। भोलिको दिनमा मायाको सागरमा डुबेर रोमान्स र रोमान्टिक विशेषता योगहरू रहेका छन्। अष्टलक्ष्मीले कृपा प्रदान गर्नेछन्। फेरि पनि आर्थिक कारोबार नगर्नुहोला। साथमा चाहिँ तपाईका शब्द नबुझेका व्यक्तिसँग बीचमा तपाईले बुझ्न पाउनु अवसर प्राप्त गरेर भविष्यका लागि केही नयाँ निर्माणको योगहरू र जीवनसाथीको साथ कहीँ घुमफिर या नयाँ रणनीति, कूटनीतिक आदि बनाएर व्यापार व्यवसायमा अगाडि बढ्ने समय रहेका छन्। भोलिको दिनमा धनुराशिको व्यक्तिहरूले साना कन्याहरूलाई चक्लेट, मिठाईहरू 9वटा कन्यालाई दिएर आशीर्वाद लिँदा लक्ष्मी कृपा प्राप्ति हुने योगहरू पनि विशेष रूपमा देखिएका छन्। राधेश्याम, हर हर महादेव। अब मैले अर्को राशि लिँदैछु। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। मकर राशिको व्यक्ति हुनुहुन्छ भने अलिकति स्वास्थ्य मध्यम छ, खानपिनमा सुधार गर्नुपर्छ। योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, लामो दूरीको यात्रामा कष्टकार हुन सक्छ। चोटपटक, दुर्घटना, भय, रोग, ऋण आदिको सामना गर्नुपर्ने भएका कारणले जोगिएर मात्रै काम गर्नुहोला, वरना ठुलो समस्या आइपर्न सक्छ। यसै गरी अर्को कुरा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, लाभहरू, उन्नतिहरू, भाग्यचिट्टा आदिको योगहरू देखिन्छ। काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रविधिका व्यक्तिहरू, शत्रुका भाव राख्नेहरू निकै दुःख दिनेछन्। मिठो बोली बोली पछाडिबाट छुरा प्रहार गर्ने व्यक्तिको कमी देखिँदैन। यस कारणले जोगिएर काम गर्नुपर्छ। पारिवारिक जीवन, दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, आफन्तमा अलिकति मनमुटाव, पति र पत्नी बीचको सम्बन्ध मनमुटाव। भोलिको दिन अलिकति अवस्था कमजोर छ। यसका कारणले निकै सजग हुनुपर्छ। खेलकुदमा भाग लिनुभयो भने केही एक्सर्साइजका कारणले स्वास्थ्य राम्रो र केही नयाँ व्यक्तिहरूसँगको साथमा उन्नति प्रगति गर्ने अवसरहरू गुम्न सक्छन्। होसियार बुद्धिको प्रयोग गरेर समयलाई राइट टाइममा राइट काम गरेर अगाडि बढ्नुपर्नेछ। हरेक क्षेत्रमा समाधान रहनुपर्छ। इसको बाद तपाईँका विभिन्न प्रतीक्षाहरू, नयाँ नयाँ केही रोचक निमन्त्रणहरू आउन सक्छन्। फेरि पनि अलिकति असन्तुष्टिको भावको सामना गर्नुपर्ने योगहरू देखिन्छ। हरेक क्षेत्रमा अलिकति सजग भएर काम गर्नुहोस्। भोलि कुनै प्रेम प्रेमिकालाई भेट्दै हुनुहुन्छ, कुनै नयाँ व्यक्तिलाई भेट्दै हुनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ भने विशेष गरेर हनुमानजी आराधना गरेर मात्र अगाडि बढ्नुहोला। पक्कै पनि राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू रहेका छन्। राधेश्याम, हर हर महादेव। अब मैले अर्को राशि लिएको छु। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, हाम्रो युट्युब च्यानललाई या तपाईँले टिकटक या कुनै पनि फेसबुक लगायत तपाईँले यदि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई like, share, comment, follow, subscribe आदि गर्नुहोला। अब कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिहरूलाई भोलिको दिनमा मानसिक तनाव र स्वास्थ्यमा कमजोर, अलिकति हातखुट्टा सुनिने, फुल्ने, अलिकति गाह्रो भए जस्तो हुने, काम गर्न अलिकति असहज र अप्ठ्यारो परिस्थिति देखाउँछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा लामो दूरीको यात्रा तपाईँको लागि निकै राम्रो छ। रोमान्स र रोमान्टिकले भरिपूर्ण छ। पति पत्नी बीचको जीवन अत्यन्त उत्कृष्ट रहनेछ। व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा, भूमिमा तपाईँको लागि मध्यम छ। आर्थिक कारोबार गर्दा जोगिनुपर्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई उतार चढाव हुनेछन् भने भोलिको दिनमा आफ्नो व्यक्तिगत जीवन विकासका लागि गम्भीर भएर, सिरियसली भएर अगाडि बढ्नुपर्नेछ। पुरानो मित्रसँग केही आर्थिक लाभमा केही चमत्कार हुन्छ, केही सहयोग केही प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक सहयोग कसैले गर्यो भने त्यसलाई चाहिँ गलत ठाउँ।